कम्तीमा पनि आफ्नो माइन्डलाई कन्ट्रोल गरेर दिनमा 2-4 मिनट अथवा 2-4 के अरे 1-2 घन्टा हामी यदि मौन बन्न सक्यौँ, हामी एकदम साइलेन्ट रहन सक्यौँ भने पनि हाम्रो माइन्ड एकीकृत हुन्छ। प्रेयर, प्रार्थना गर्न सिक्नुहोस्। प्रार्थना गर्ने एउटा कला हुन्छ। जीवनमा प्रार्थना गर्दा हाँसेर माग्नुहोस्। भगवान्ले नि मित्र तथास्तु भन्दा अरू केही पनि जान्नु भएको छैन। प्रत्येक कुरा दिनुहुन्छ, तर पहिलो कुरालाई मात्रै दिनुहुन्छ। जो तपाईँ माग्दै हुनुहुन्छ, जो तपाईँ माग्न सुरुवात गर्नुभएको छ, तपाईँले जे चिज पहिलो पटक माग्नुभयो त्यही चिज पाउनुहुन्छ। याद गर्नुहोस्, आज तपाईँ जो को हुनुहुन्छ भगवान्लाई गरेको प्रेयरका कारणले हुनुहुन्छ। प्रेयर गर्ने तरिका बदल्नुहोस्, खुसी भएर माग्ने, मागेर अगाडि बढ्नुहोस्। र हामीले कसरी प्रेयर गर्ने भन्ने कुरा हामी एकदम प्र्याक्टिकल बेसमा तपाईँलाई गुड सेल्सम्यानमा को वर्कसपमा हामीले सिकाउनेछौँ। यस, अनि त्यसबारे पोजिटिभ थिङ्किङको बारेमा कुरा भइसक्यो, मेडिटेसनको बारेमा त यो एकदमै मेडिटेसन भनेको त एउटा यति ठुलो वैज्ञानिक कुरा हो, ताकि आज मेडिटेसनका कारणले गर्दा हामी यो ज्ञान र विज्ञानलाई जोड्न सक्छौँ। त्यस कारणले गर्दा हामी त्यहाँनिर नै हामी त्यसको कुरा गर्नेछौँ। यस, अल्फा म्युजिकको बारेमा त यहाँहरू सबैले थाहा भएको कुरा हो। अल्फा म्युजिक भनेको यस्तो खाले चिज हो जुन चिजले तपाईँ हाम्रो माइन्डलाई आनन्द दिन सक्छ, रिल्याक्स दिन सक्छ, बिल्कुल राम्रो अनुभूति बनाउन सक्छ। यस्तो खाले म्युजिक तपाईँको घरमा जोड्नुहोस्, तपाईँको बेडरुममा जोड्नुहोस्, तपाईँको कुनै अफिसमा जोड्नुहोस्। यो म्युजिक बहुत महत्त्वपूर्ण म्युजिक हो र यो तपाईँ हामीले यसलाई प्याकेजिङको रूपमा हामीले सिडी मार्फत तपाईँहरू यी अल्फा म्युजिकहरू पनि हामी यो हाम्रो ड्रिमल्यान्ड इन्टरनेसनल ट्रेनिङको सेन्टरको तर्फबाट हामीले दिने गर्नेछौँ। प्लिज हाम्रो त्यस पछाडि गएर हामीले जान्नै पर्ने कुरा, मैले माइन्ड र कम्प्युटरलाई दुईतिर राखेको छु। र माइन्डलाई चाहिँ कम्प्युटर चल्न के चाहिन्छ हेर्नुहोस् त, अपरेटिङ सिस्टम चाहिँदो रहेछ, होइन र? कम्प्युटरले चल्न अपरेटिङ सिस्टम चाहिन्छ, माइन्डलाई चल्न बर्निङ डिजायर यानि कि तीव्र इच्छा शक्ति चाहिन्छ, कम्प्युटरलाई चल्न बर्निङ डिजायर तीव्र इच्छा शक्ति चाहिन्छ, कम्प्युटरलाई इलेक्ट्रिसिटीले चलाउँछ, माइन्डलाई बिलिभले चलाउँछ र कम्प्युटरलाई खतम भाइरसले गर्छ, माइन्डलाई खतम केले गर्छ? डाउटले। यस मित्र, तपाईँ हामी यो डाउटबाट पर जाउँ, तपाईँ हाम्रो जीवनलाई साँच्चै रूपमा राम्रो बनाउन सकिन्छ। र प्लिज अब म यहाँबाट एउटा कुरो भन्छु, जस्तो तपाईँको सोच बन्छ त्यस्तै तपाईँको भावना बन्छ, जस्तो तपाईँको भावना बन्छ त्यस्तै तपाईँको व्यवहार बन्छ, जस्तो तपाईँको व्यवहार हुन्छ त्यस्तै तपाईँको दैनिक परिवर्तन हुन्छ। यदि तपाईँको सुरुवात तपाईँको सोचबाट तपाईँ अगाडि बढ्न चाहनुभयो भने मलाई लाग्छ मित्र, तपाईँ रियल 100% तपाईँ सफल बन्न सक्नुहुन्छ। यस, त यसको अझ अर्को कुरो, लभ एट्र्याक्सन, तीनवटा शब्दले तपाईँले आफ्नो जीवन बनाउन सक्नुहुन्छ। विचारले बनाउनुहोस् जिन्दगी, विचारले बनाउनुहोस् जिन्दगी। आउनुहोस् ड्रिमल्यान्डमा, तपाईँको विचारले जिन्दगी बनाउने लभ एट्र्याक्सनको एउटा नयाँ फर्मुला छ मित्रहरू। यहाँहरूले यो एउटा हामी वर्कसप विधिबाट कम्तीमा पनि 2 डेजको प्याकेजमा यहाँहरूलाई हामी प्रोभाइड गर्ने गर्छौँ। प्लिज, अब हामीले आकर्षण कसरी हुन्छ त यो कुरा थाहा पाउनु विचार प्लस भावना is equal to attraction हुन्छ, अनि आकर्षण हुन्छ। तपाईँ हाम्रो विचार जस्तो छ हाम्रो भावना त्यस्तै आउँछ, जस्तो भावना आयो त्यस्तै एट्र्याक्सन हुन्छ। यो बुझ्न आवश्यकता। त तपाईँले हाम्रो यो विचार प्लस भावना is equal to attraction, तपाईँले एट्र्याक्सनमा कसरी जान सकिन्छ? ल अफ एट्र्याक्सनका बहुत ज्यादा रुल्सहरू छन्, यी रुल्समा हामी कसरी जान सकिन्छ भन्ने कुरा छ यहाँनिर। यस, तपाईँ यदि सफल बन्न चाहनुहुन्छ भने smart goal, SMART, smart goal, तपाईँ स्मार्ट गोल बनाउनुहोस्। तपाईँको गोल के हुनु पर्यो? विशिष्ट हुनु पर्यो, मापन योग्य हुनु पर्यो, प्राप्त गर्न सकिने हुनु पर्यो, वास्तविकता हुनु पर्यो र समयबद्ध हुनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो। यस, यो तपाईँले गोल सेटिङ गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र तपाईँलाई गुड सेल्सम्यान बन्नका निम्ति हामीले गोल सेटिङ गर्ने एउटा विधि हुन्छ। गोल सेटिङ माइन्डमा एकछिन सोचेर हुँदैन, गोल सेटिङ लेख्दैमा हुँदैन, गोल सेटिङ गर्ने एउटा सूत्र छ मित्र। त्यो सूत्रलाई तपाईँले प्रयोग गरेर यदि गोल सेटिङ गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँको दिन सुरुवात भए भाग्यले साथ दिन थाल्यो, तपाईँ एक दिन दिन प्रतिदिन तपाईँ प्रोग्रेस हुँदै जान थाल्नुभयो। अब तपाईँका शनि सङ्कट तपाईँको धेरै तपाईँको चाहिँ के अरे के केलाई दोष दिनुहुन्थ्यो त्यो सबै फिनिस। यसभित्र तपाईँको उमेर, तपाईँको इन्कम, तपाईँको अहिलेको खर्च, तपाईँको अहिलेको बसाइ, तपाईँको अहिलेको बिजनेस, यी सबैलाई क्यालकुलेसन गर्नुपर्छ। अनि तपाईँले मलाई स्मार्ट गोलको तयार गर्न सक्नुहुन्छ। हामीले भन्ने गर्छौँ, मैले एउटा घर बनाउनु छ, म सोध्ने गर्छु, ए तपाईँले घर कहिले बनाउने? उहाँले भन्नुहुन्छ 4 वर्ष, 4-5 वर्ष पछाडि। मैले भन्छु 4 वर्ष कि 5 वर्षपछि? उहाँले भन्नुहुन्छ सर 5 वर्षपछि। 5 वर्षको कुन महिना? उहाँले भन्नुहुन्छ सर 5 वर्षको चैतसम्म। ए अनि कति गते? उहाँले भन्नुहुन्छ सर चैतको 31 गते। किनकि उहाँले 35 भन्नुहुन्थ्यो, 35 हुँदैन। अन्तिम पटक हामीले गर्छौँ। यसभित्र तपाईँ हामीले गोल सेटिङ गर्दा बिल्कुल ध्यान पुऱ्याएर रियल टाइम बाउन्डभित्र वास्तविक, मापन योग्य, यानि कि प्रत्येक कुरालाई ध्यान दिएर तपाईँ हामीले गोल सेटिङ गर्नुपर्छ। गुड सेल्सम्यानको एकदमै आवश्यकता र नभई नहुने कुरा गोल सेटिङ हो। ओके, त हामीले प्राप्त गर्नका निम्ति हामी थिङ्क गर्नुपर्छ। त्यो प्रति तपाईँ के चिज प्राप्त गर्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँ सोच्नुहोस् अनि के गर्नुहोस्, त्योसँग लिङ्क गर्नुहोस्। जब तपाईँ लिङ्क गर्नुहुन्छ त्यसलाई म पाउँछु भन्दा बिलिभ पनि गर्नुहोस्, विश्वास पनि गर्नुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ त्यस पछाडि तपाईँ पाउनको लागि बी रेडी the receive, तपाईँ पाउनको लागि रेडी हुनुहोस् अनि मात्रै तपाईँ प्राप्त गर्नुहुन्छ। यो कुरा नभन्नुहोस् यो संसारबाट कतैबाट ठुलो धारो खस्दैछ अनि त्यो धारोले म गएर गाग्रो थाप्छु अनि लिएर आएर एक गाग्रो लिएपछि मेरो संसार बन्छ। नो! यदि यही बेलामा तपाईँसँग 10 करोड कतैबाट आउने हो भने मलाई लाग्छ तपाईँ बाँच्नुहुने थिएन, किनकि 10 करोड तपाईँको बिचमा एक काशी झर्छ भने हामी 100% हामी फेन्ट हुन्छौँ, हामी पत्तारिलो कुरा हुन जान्छ र त्यसले पनि हामी पाउनको लागि रेडी नभएको अवस्थामा हामीसँग सफलता आयो भने पनि हामी के हुन सक्छौँ? मलाई लाग्छ हामी रेडी हुनु पर्यो। यस, त अर्को छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले हाम्रो जीवनको पिरामिडको बारेमा होइन, हाम्रो सबभन्दा पहिला त हाम्रो चाहिँ के हुनु पर्यो, स्थूल शरीर हुनु पर्यो, अनि भावना र विचार आउनु पर्यो, अनि सम्बन्ध गाँस्नु पर्यो, अनि त्यस पछाडि हामीले टाइमलाई छुट्याउनु पर्यो, त्यस पछाडि मात्र हामीले काम गर्नु पर्यो, अनि हामीसँग धनराशि आउँछ, अनि हामी के गर्नु पर्यो, उत्सव समारोह मनाउनु पर्यो। तर हाम्रो के छ, पहिला हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, अनि त्यसपछि काम के पैसा खोज्छौँ पहिला, अनि बल्ल काम खोज्न हिँड्छौँ, अनि के गर्छौँ, बल्ल समयको कुरा गर्छौँ। यानि कि उल्टो पिरामिड छ हाम्रो जीवनको स्वामित्वको पिरामिड सही छैन। त्यो भएर तपाईँ हामी के हुन्छ, आज हामी रियल असफल छौँ। यस, त्यस कारणले गर्दा हामीले यो विभिन्न खाले मनोचित्रणका प्रक्रियाहरू हामीसँग छन् र त्यस पछाडि हामीले प्लिज त्यस पछाडि हामी यो कम्युनिकेसनका कुराहरू हामीले जोडेका छौँ, माइन्ड टु माइन्ड कम्युनिकेसन, जुन माइन्ड टु माइन्ड कम्युनिकेसनका कुराहरू यहाँहरू समक्ष मैले राखेँ होइन। त्यस पछाडि प्लिज तपाईँ एउटा चाहिँ बडी ल्याङ्ग्वेज, टोनालिटी र वर्ड्सलाई कति कति पर्सेन्ट प्रयोग गर्ने भनेर हामी वर्कसप विधिबाट यानि कि सेल्सम्यानमा हुनपर्ने बहुत ज्यादा टिप्सहरू सहित हामीले 2 डेजको गुड सेल्सम्यान सम्बन्धी वर्कसप चलाउँछौँ। ड्रिमल्यान्ड इन्टरनेसनल ट्रेनिङ सेन्टर काठमाडौँ गङ्गबुमा आएर तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ र विशेष गरी हाम्रो जीवनलाई साँच्चीकै रूपमा नयाँ तरिकाले जिउन चाहनुहुन्छ भनेपछि आउनुहोस् ड्रिमल्यान्डमा, तपाईँलाई रियल 100% स्वागत छ। यो स्वागतका साथ आजको लागि भने म तपाईँ समक्ष बिदा हुन्छु। हस्त, नमस्ते।